माननीय सभामुखज्यू, कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 लाई संशोधन गर्न बनेको आज पेश भएको विधेयक सम्बन्धी जुन हामी छलफलमा छौँ, यो हुन त कर्णाली प्रदेश सरकारले करिब करिब एक वर्ष भयो ऐन ल्याएको र सबै कुरा एकैचोटि पूर्ण हुन्छ भन्ने पनि छैन र बिस्तारै संशोधन गर्दै र यसलाई निर्माण गर्दै र अलिकति राम्रो र परिष्कृत गर्दै जानुपर्ने हुन्छ। र तैपनि यो जुन कुरा छ ऐनको बारेमा अहिले हामी जुन संशोधनमा गएका छौँ गर्दा यसलाई पटक पटक संशोधन गरिरहनुभन्दा पनि र यसलाई बृहत् छलफल गरेर को कोसँग अब गर्नुपर्छ, अब सम्बन्धित निकायहरूमा छलफल गरेर यसलाई फेरि पनि पटक पटक संशोधनमा नजाने गरी र यसलाई कर्मचारीका निजामती कर्मचारी अथवा सम्पूर्णलाई कसरी सबैको हकहितको लागि र आफ्नो अथवा उनीहरूको बढुवा सरुवा गर्दा के कति हिसाबले राम्रो हुन्छ त्यसरी हामी जानुपर्छ र हतार गर्नु हुँदैन भन्ने कुरामा बरु हतार नगरौँ होला। हुन त यहाँ हामीले अब जस्तै कर्मचारीको वृत्ति विकासका कुरा छन्, स्तर वृद्धिका कुरा छन्, विभिन्न तहका कुरा छन्, जुनियर र सिनियरका कुरा छन्, यी सबै कुराहरू अब यहाँ कस्तो परिपाटी छ भने एउटा सिनियर कर्मचारी एक ठाउँमा छ भन्दा पनि जुनियरले फेरि त्योभन्दा अर्को अवसर पाउने, त्योभन्दा माथि सिनियर बनिजाने खालको परिपाटी पनि छ। त्यसलाई पनि विशेष रूपले हेरेर हामी जानुपर्ने छ। र बढुवाको कुरा पनि अब कसैको बढुवा भइरहने, कोही थन्किरहने अवस्था पनि भएको छ। त्यसकारण यी सबै कुरालाई विशेष गरेर होला यहाँ समस्या छन्, जुन निजामती कर्मचारी अथवा विभिन्न कर्मचारी प्राविधिक होलान् अथवा सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छन्। प्रत्येक कर्मचारी आफ्नो उपाय कसो, आफू बढुवा कसरी हुने, आफू कुन माथि उपसचिव कसरी बन्ने, सहसचिव कसरी बन्ने र सचिव कसरी बन्ने प्रत्येकका खेल छन्। त्यही खेलमा हामी रमाइलो जस्तो लाग्छ मलाई। हरेक कर्मचारीले कसलाई कसरी घमाउने त्यसरी भएको कारणले पनि हामी यो संशोधन हाल्नुपर्ने बाध्यता छ र त्यसलाई त्यो हुन नहुने गरी सबैबाट छलफल गरेर हामी अगाडि बढ्यौँ भने कसैको सबै समग्र रूपमा समग्र कर्मचारी कर्णालीको कर्मचारीहरूको समग्र एकरूपताको लागि कसैले आँखा र पाखा नगरी कोही व्यक्तिगत पक्षमा नलागेर हामी समग्र रूपमा अगाडि बढ्यौँ भने र सबैको समान व्यवहार गर्ने तरिका लाग्यो भने अनि मात्र सफल हुन्छ। आज कर्मचारी क्षेत्रमा पनि विकृति फैलिरहेको छ, विभिन्न कुराहरू छन् त्यसभित्र। अब आज त्यही सेक्टरले गर्दा नै आज हामी सबैको पनि आज देश एकातिरबाट भ्रष्टाचारको आँकडामा चरम सीमामा पुगिसकेको छ। यो विविध कारण छन् होला, कर्मचारीले मात्रै नभएर अन्य ठाउँ पनि होला, तर पनि विशेष गरेर त्यहाँबाट किनभने टेबल मुनिबाट हात नदिएसम्म काम नहुने प्रवृत्तिहरू छन्। त्यसको अन्त्य गर्नलाई बरु यहाँ यसलाई के गरेर सुविधा दिएर हुन्छ उनीहरूलाई। अब एउटा कर्मचारी सिनियर छ, हामीहरू प्रवृत्ति कस्तो भयो भने परेको बेला आफू ठाउँमा गयो भने जुनियरलाई बढुवा बनाएर ऊभन्दा सिनियर बनाइदिने, अनि त्यो सिनियर कर्मचारीको मनस्थिति गिरेर जान्छ। उसले यो राष्ट्रपति गर्ने यो जुन राष्ट्रसेवकको भूमिका उसले निभाउन सक्दैन र ऊ एकदमै अर्को धन्दामा लाग्छ। त्यस कारण त्यो कुरालाई हामीले ख्याल गऱ्यौँ भने अनि मात्र अब बढुवा सरुवा कुरा छ, सरुवा गर्ने पनि नियम त छ हामीसँग, नभएको होइन, होइन दुई दुई वर्षमा कति कति वर्षमा गर्ने भन्ने कुरा छ। 2 वर्ष एक ठाउँ बसेर त्यसलाई सरुवा गर्ने, तर यहाँ 6 महिना 2 महिना बसेका भएर नियुक्ति लिएर लोकसेवामा लिएर गएका पनि सरुवा भएका छन्। अब यो कर्णाली प्रदेश स्थापना भएदेखि एकै ठाउँमा बसेका कर्मचारीहरू पनि छन्, तिनलाई लागु भएको छैन, कसैलाई 6 महिनामा लागु भएको छ, कसैलाई अब 6-7 वर्ष पनि लागु भएको छैन, होइन, त्यो प्रवृत्ति पनि छ। त्यसलाई कसरी निराकरण गर्ने यो कुरालाई अब विचार गरेर हामीले जुन यो संशोधन होला, भोलि बिहान हामी यो विषयमा समितिमा गइसकेपछि दफावार छलफल गर्ने कुरा एउटा होला, त्यहाँ पनि हामीले विशेष गरेर यो छिटो फेरि सदनमा छिटो ल्याउने, छिटो पास गर्ने भन्ने पहिले जस्तै हतार गऱ्यौँ भने, तर विशेष गरी बरु एउटै दफालाई को को छ कति छ बरु लगाउँ, त्यहाँ 2 दिन हुने कुरालाई 4 दिन लगाउँ। अझै पनि सम्बन्धित निकायहरूसँग सरसल्लाह गरेर उनीहरूको के हो त वास्तविक कुरा होला, उनीहरूको माग धेरै होलान्, त्यो सबै पूर्ति गर्न त हुन सकिँदैन होला र त्यो पनि एउटा नियम होला, क्राइटेरिया होला, त्यो अनुसार जानुपर्छ। त्यसकारण यसलाई अलिकति छलफल गरेर गम्भीरतापूर्वक सरकारले लिएर र हामी अब संशोधन गर्ने मान्यज्यूहरूले पनि यसलाई बढी चासो दिएर र कुन मानेमा कुन कहाँनिर बिग्रिएको छ त, कसलाई संशोधन गर्नुपर्ने छ त्यसलाई मात्र लागेर अब यहाँ त होला कोही संशोधन राम्रो कुनै राम्रो कुरालाई पनि अर्कालाई चित्त बुझ्यो नि त्यो होइन, त्यसलाई चेन्ज गरेर अर्को बनाउनु पर्ने भन्ने कर्मचारी पनि छन्। होइन, यो हामी यो परिस्थितिमा पुग्यो, हामीलाई त हेला गरियो, हामीलाई यहाँ आज यो बढाउने ठाउँमा हामीलाई रोकियो भन्ने खालको परिस्थिति पनि छ। त्यो कारण यी सबै कुरालाई मध्यनजर गएर हामीले त्यसरी गयौँ भने र बढीभन्दा बढी यहाँ छलफलको कुरा होला, तर जुन संशोधन मान्यज्यूले हालिसकेपछि र समितिमा गइसकेपछि जुन दफावार छलफल हुन्छ त्यसमा हामीले अलिकति विशेष ध्यान पुर्याएर लाग्नुपर्छ र यो पटक पटक हुनुभन्दा पनि होला, हुन त यो एकैचोटि होला, आजको यो आवश्यकता एउटा हुन्छ, आजभन्दा 5 वर्षपछि अर्को समय अर्को संशोधन गर्नुपर्ने स्थिति आउला, 10 वर्षपछि अर्को होला, त्यो एउटा पाटो हो। तर पनि यसलाई अलिकति परिमार्जित गरेर अब सबैले समग्रमा ठिक छ भन्ने खालको परिस्थिति ल्याउनको लागि हामी त्यसरी जानुपर्छ र त्यो कुरा सबै दफा उसमा छलफल हुन्छ भन्दै म अहिले बिदा हुन्छु। धन्यवाद।